समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। विगतका दिनहरूमा हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु। जोजोलोपा, नमस्कार। बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, काठमाडौँ महानगरपालिकाका कर्मचारी मित्रहरू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गरी नगरसभामा उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, सांकेतिक भाषाका माध्यम र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम यसै महत्त्वपूर्ण अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवन आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि वार्षिक नीति तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, कार्यक्रम तथा बजेट पेश गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको समय सीमाभन्दा हामी केही ढिला भएका छौँ। विगतका दिनहरूमा हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। ढिलै भए पनि आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याउन हामी सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि यस गरिमामय सभा मार्फत यहाँहरूलाई जानकारी गराउँदछौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, हाम्रो सहयात्रा 3 वर्ष पुगिसकेको छ। जनताको अपेक्षाहरू धेरै छन्। अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु, जसलाई पूरा गर्न आपसमा सहमति, समन्वय र सहअस्तित्वको भावना सहित सहकार्य गरेमा जनताको इच्छा पूरा गर्न सहज हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी काठमाडौँ महानगरपालिकाको मुहार परिवर्तन गर्नका लागि अन्य निकाय र सरकारवाला निकायहरू बीच परस्पर सहकार्य र समन्वयमा कामहरू अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, संघ तथा प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमा सिलसिलामा प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, बजेट तर्जुमा समिति, स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न संघ संस्था, विद्वत वर्ग, नागरिक, समुदाय लगायत सबैबाट प्राप्त सुझावहरूलाई समेत आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट सञ्चालित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापिकीय, कार्यपालिकीय र न्यायिक अधिकार प्रयोग गर्दै आएको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रमको साथै आर्थिक र विनियोजन विधेयक समेत पेश हुने भएकोले उक्त विधेयकहरूमा आम्दानी र खर्चको विषयहरू विस्तृत रूपमा प्रस्तावहरू पेश हुने बेहोरा यस सभा समक्ष जानकारी अनुरोध गर्दछु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। नगरसभाको 15औं अधिवेशनले सञ्चित कोषमा जम्मा हुने रकम आर्थिक वर्ष 2081-82 का लागि रु 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट पारित गरेको थियो। कुल बजेटमा परिवर्तन नहुने गरी 2082 साल पुस 24 गते बसेको नगरसभाको 16औं अधिवेशनले केही योजनाहरूलाई संशोधन समेत गरेको थियो। बजेट कार्यान्वयनका लागि आन्तरिक तथा अन्य निकायबाट प्राप्त हुने आम्दानीमा रु 12 अर्ब 90 करोड 63 लाख रुपैयाँ र बैंक मौजदातमा 12 अर्ब रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँमा असार 25 गतेसम्मको कुल खर्च जम्मा रु 13 अर्ब 3 करोड 74 लाख 60 हजार रुपैयाँ रहेको छ, जुन कुल बजेटको 52.13% हुन आउँछ। त्यसैगरी पुँजीगततर्फ खर्च विश्लेषण गर्दा रु 15 अर्ब 6 करोड 56 लाख 1 हजार रुपैयाँ विनियोजन भएकोमा जम्मा खर्च रु 6 अर्ब 73 करोड 74 लाख 80 हजार रुपैयाँ रहेको छ, जुन कुल बजेटको 44.72% हुन आउँछ। चालुतर्फ रु 9 अर्ब 82 करोड 20 लाख 50 हजार रुपैयाँ विनियोजन भएकोमा रु 6 अर्ब 22 करोड 99 लाख 80 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 63.42% हो। क्षेत्रगत रूपमा बजेट विश्लेषण गर्दा आर्थिक विकास क्षेत्रतर्फ कुल रु 74 करोड 39 लाख 81 हजार विनियोजन भएकोमा त्यसको 37.69% खर्च भएको छ। त्यसैगरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजन रकम रु 5 अर्ब 42 करोड 30 लाख 48 हजार रुपैयाँमा 47.92% को खर्च देखिएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजन रकम रु 11 अर्ब 39 करोड 39 लाख 17 हजार रुपैयाँमा 52.52% रकम खर्च भएको देखिएको छ। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा कुल विनियोजन भएको रकम रु 3 अर्ब 24 करोड 52 लाख 51 हजार रुपैयाँमा त्यसको 28.8% खर्च भएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम रु 4 अर्ब 20 करोड 24 लाख 52 हजार रुपैयाँमा त्यसको 77.02% खर्च भएको छ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा रु 12 अर्ब 90 करोड 63 लाख 25 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य रु 8 अर्ब 3 करोड 57 लाख रुपैयाँ रहेको छ। मिति 2082 असार 25 गतेसम्म कुल रु 10 अर्ब 9 करोड 85 लाख 15 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। जसमध्ये आन्तरिक आय अन्तर्गत रु 5 अर्ब 49 करोड 88 लाख 19 हजार रुपैयाँ रहेको छ। समग्रमा प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार 78.24% हुन आउँछ। आन्तरिक तर्फ कुल लक्ष्यको 88.43% प्रगति भएको देखिन्छ।
चालु आर्थिक वर्षमा संघ प्रदेशबाट राजस्व बाँडफाँडबाट लक्ष्यको 90.64% राजस्व प्राप्त भएको छ भने आन्तरिक अनुदान समानीकरण र सशर्तमा लक्ष्यको 98.46% रकम अनुदान मार्फत प्राप्त भएको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका परिलक्षित उद्देश्यहरू हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासका गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्यायिक ढंगले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने विषयहरू। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम मार्फत समतामूलक समाज निर्माण गर्ने विषयहरू। 5. स्थानीय भाषा, संस्कृति तथा सम्पदाहरूको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। 6. बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने विषयहरू। 7. खाद्य गुणस्तरलाई प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने विषयहरू। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा बजेट कार्यक्रम तर्जुमाका क्रममा विभिन्न दस्तावेजहरूलाई आधार लिइएको छ, जसमा नेपालको संविधान, नेपालको 16औं योजना, संघ तथा प्रदेश सरकारबाट प्राप्त नीतिगत विषयवस्तुलाई मार्गदर्शनका रूपमा लिइएको छ। साथै दिगो विकासका लक्ष्यहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई समेत आधार बनाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमबाट काठमाडौँ महानगरवासीहरूको समग्र हितमा टेवा पुग्ने विश्वास मैले लिएको छु। सभा अध्यक्षज्यू एवं नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ, जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। क्षेत्रगत रूपमा हेर्दा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधारलाई योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ भने फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि, एक ओडा एक उद्यमशीलता कार्यक्रमको प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ध्वनि प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्व बोकेका मठ मन्दिरहरू, पोखरी, हिती, बाहा, बही, ननी, चुक लगायतका सम्पदा स्थलहरूको संरक्षण र प्रवर्धनमा समेत बजेट व्यवस्थापन गरिएको छ। सभा अध्यक्षज्यू एवं नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्षमा आन्तरिक आयतर्फ काठमाडौँ महानगरपालिकाले लक्ष्य लिए अनुसारको प्रगति हासिल गर्नका लागि देहाएका नीतिहरू अवलम्बन गरेको छ। आगामी आर्थिक वर्षका लागि राजस्व वसुलीका लागि प्रभावकारी बनाउनका लागि व्यवसाय करमा नयाँ करदाता पहिचान गर्ने, करदाताहरूलाई व्यवसाय कर कारोबार हुने स्थलमै गएर समन्वय तथा सहजीकरण गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। त्यसैगरी आगामी आर्थिक वर्ष 2082-83मा करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन पौष मसान्तसम्म कर बुझाउने करदाताहरूलाई 10% छुट दिएको छ। बहाल करलाई एकद्वार प्रणाली मार्फत संकलन गर्न संघीय सरकारसँग समन्वय र सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। साथै कर प्रतिको अपनत्व र विश्वास अभिवृद्धि गर्नका लागि केही करका शीर्षकमा सिफारिस दस्तुर निशुल्क गरिएको छ। कर विश्लेषण र करको दायरा वृद्धि गर्न विज्ञ सहितको सरोकारवाला निकायहरूसँग सहकार्य गर्ने कार्यक्रमहरू पनि प्रस्ताव गरिएको छ। करदातालाई वस्तुगत संघहरूसँग आबद्ध गरी दायरा फराकिलो बनाउने सोच अघि सारिएको छ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 का लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगरका क्षेत्रहरूका विकासका लागि भएकाले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभा सदस्य, कार्यपालिका सदस्य, कर्मचारी, पत्रकार सबै एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम 100% प्रगतिका अपेक्षा सहित उपस्थित सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारी तथा विज्ञ सदस्यज्यूहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू, राजस्व परामर्श समितिका सदस्यज्यूहरू तथा कर्मचारी मित्र र पत्रकार मित्रहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित, सांस्कृतिक र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदारका सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपील गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग समेत अपेक्षा गरेको छु। धन्यवाद।